थिएन हौ, के सोधेको छ,
त्यही भएर त सोध्छु भनेको त।
नसोध्नु त्यस्तो।
ल ओके
आयो खेले सक्यो।
अनि आएँ, खेलेँ, नाचे, गएँ, अनि गीत चल्यो थियो।
है।
भनेपछि जुन नभइकन यो पृथ्वी लगभग अब असम्भवै छ। त्यही भएर जुन भएपछि सक्यो।
ओहो
टेक हुँदा चाहिँ आफ्नो मजाले काम गर्ने, त्यसपछि यता आएपछि उही झर्किने त हो नि, उहाँको कामै झर्किने हो।
ए हो त्यस
झर्किन नबारे
त्यही भएर त्यो छैन बहिनी, किनकि अहिले राम्रो काम गरिराख्नु भएको छ होइन। अब उहाँलाई फुर्सद पनि छैन होला बिचरा, दिनकै सुटिङ थियो, आज पनि सुटिङ थियो बिचरा, यो कार्यक्रमको लागि उहाँले क्यान्सल गर्नुभयो। मेरो सम्भवतः पहिलो नै हो करोड क्लबमा गएको। मैले धेरै गीतहरू गरेको थिएँ, तर यसपालि चाहिँ गीत गरे जस्तो, मेहनत गरे जस्तो पाएको छु। अझै यस्तै माया दिइराख्नुभयो भने दर्शक श्रोताहरूले अझै यस्तै गीतहरू, अझै राम्रो राम्रो गीतहरू, अझै करोड क्लबभन्दा अझै माथि पुगेर गीत गर्ने ऊर्जा चाहिँ थपिएको छ। बाँकी म एकदमै खुसी छु आज यो कार्यक्रम सेलिब्रेसन कार्यक्रम गर्नु पाइयो। यो कार्यक्रम गरिराख्दाखेरि यस गीतका गायक छवि सरलाई एकदमै मिस गरिरहेका छौँ। त्यसै गरी हामी धेरै साथीहरू हुनुहुन्छ, हामीले मिस गरिरहेका छौँ। डिरेक्टर हाम्रो शिव सर हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्झिरहेका छौँ। भन्दै एकदम खुसी छु म। अब यति राम्री मोडल बहिनी पाइयो यस गीतभित्र, यति राम्री प्यारी दिदी पाइयो यस गीतभित्र होइन, हाम्रो सागर सर पाइयो, सबैजना हुनुहुन्छ एकदमै, नेत्र दाई सबै हुँदाखेरि एकदमै खुसी छु म।
पक्कै पनि।
गीत राम्रो भएको छ।
पछिल्लो समयमा सामाजिक सञ्जालमा टिकटकमा होस्, रिल्समा होस् होइन, पोखरा पृथ्वी चोकमा भनेर जुना बिश्वोकर्मा चाहिँ एकदमै धेरै रिल्सहरू टिकटकहरू बनिरहेको थियो कि आखिर को रहेछ त पोखरा पृथ्वी चोकमा जुना बिश्वोकर्माको?
मै थिएँ।
मै थिएँ हो,
माइती हो।
त्यो गीत मेरै त हो।
कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन त जोरा के अरे पोखरामा चाहिँ?
पोखरामा त थाहा भएन।
एकदम धेरै डेडिकेट हुनुहुन्थ्यो तपाईँ पोखराको लागि भनेर।
हजुर, पोखरामा त थाहा भएन, तर पोखरा पृथ्वी चोकमा चाहिँ मै नाचेको थिएँ।
कस्तो जाने। ओके शान्तिजी, फेरि पनि नयाँ एउटा यस्तो काम ल्याउनु भएको छ अथवा यस्तो गीत ल्याउनु भएको छ, त्यसले फेरि अर्को शिखरमा चुम्न अथवा चढ्न सफल हुनुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब विशेष त म यो गीतसँग जोडिन पाउनु नै मेरो लागि सौभाग्यको कुरा हो हैन। अब यो गीतमा लय मेरो प्यारो भाइ, मेरो उमेरले नाताले भाइ भए पनि ऊ मेरो एउटा अभिभावक हो। मैले उसलाई अभिभावकको रूपमा लिन्छु। हरेक कुराहरू मलाई सम्झाउने बुझाउने गाइड गर्ने भाइले नै गर्छन्, एकदमै खुसी लाग्छ मलाई। अनि हाम्रो आदरणीय दाई, अब नेत्र दाई अब धेरै गीतमा सिर्जना गरिसक्नु भएको छ दाइले होइन। दाइको गीतमा पहिला पनि जोडिन पाइयो, एकदमै राम्रो सफलता हात पर्यो र यसपालि पनि जोडिन पाइयो। र स्पेसल्ली हाम्रो यो गीतको गायक है हाम्रो छविराज सुनार सर अमेरिकामा हुनुहुन्छ। उहाँ अमेरिकामा भए पनि गीत सङ्गीतमा एकदमै उहाँको ठुलो लगानी छ, ठुलो मेहनत छ होइन। अमेरिकाबाट नै उहाँले धेरै गीतहरू रेकर्ड गरिसक्नु भएको छ। सम्भवतः हाम्रो छवि सरको अनि हाम्रो नन्दु भाइको करोड क्लबमा गएको पहिलो गीत र हाम्रो पनि अब हामी पनि एकदमै खुसी छौँ होइन।
पहिलो गीत नै हो।
हामीले धेरै धेरै अपेक्षा पनि गर्नु हुँदैन होइन, सानो सानो कुरामा पनि खुसी हुन सिक्नुपर्छ। तर हामीलाई चाहिँ यो करोड क्लबमा जानु भनेको त यति यति ठुलो कुरा हो कि यति ठुलो कुरा हो होइन। अब हामी नेपालमा कति नै छौँ र होइन, त्यही पनि अब कतै सिलो गीतहरू सुन्नुहुन्छ, कतै काठ क्षेत्रमा काठे गीत नै सुन्नुहुन्छ होइन, देउडाहरू हुन्छ।
पश्चिमीका गीत देउडाहरू हुन्छ,
र पनि यति यो बाँडिएको ठाउँमा चाहिँ हाम्रो गीत छोटो समयमा करोड क्लबमा पुग्नु भनेको एकदमै एकदमै हाम्रो लागि चाहिँ खुसीको कुरा हो होइन।
जुनाहरूको जेमा पनि नाच्ने।
यो गीतमा हामी जोडिन पाइयो। अब हाम्रो जुना बहिनीसँग चाहिँ हाम्रो ढले ढले गीतमा जोडिएको थियौँ। जुना बहिनी चाहिँ आफूले गरेको कामहरूमा चाहिँ एकदमै सक्रिय भएर लाग्ने मान्छे हो। एकदमै मेरो लक्की मान्छे पनि हो जुना चाहिँ एकदमै।
म त्यो प्रश्न जोड्न खोज्दै थिएँ कि ढले ढलनमा उहाँसँग सहकार्य गरेर त्यो एउटा लेभल क्रिएट गर्नुभयो होइन, अहिले फेरि भनेपछि तपाईँ यो लक्की एकअर्कामा लक्की नै सोच्नुहुन्छ है आफूले आफूलाई, अथवा दुईजनाले नै?
हजुर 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 मैले चाहिँ सोध्छु नानी।
जुनाले चाहिँ के सोच्नुहुन्छ?
मैले पनि सोचेँ।
सोचेँ। ओके,
बहिनी आफै लक्की हो, सोच्नै पर्दैन।
ए जान्छ।
ल
जुनाको केही जाओस् न ल।
के दिदी
मैले यो सोध्न लाग्दै थिएँ कि ओके, अलिक कम बोल्ने त्यो टिकटक भिडियोहरूमा चाहिँ यस्तो दमदार एक्टिङ गर्नुहुन्छ अथवा अभिनय गर्नुहुन्छ, मोडलिङ त्यस्तै राम्रो गर्नुहुन्छ होइन, बोल्न चाहिँ अलिक कम बोल्ने हो सुन।
यहाँनिर पैसा पाइँदैन नि त बोलेको,
यस्तो होइन, अब बोल्छु बोल्न त।
तर कम बोल्नुहुन्छ, तर एक शब्दले पनि सबै पुऱ्याइदिनुहुन्छ।
त्यही त।
एकै शब्द हो।
बोल्नुहोस् न, केही बोल्दैन प्लिज।
ल ओके, गीतको अब तपाईँले धेरै बोल्नुभन्दा त अलिक धेरै कमै बोल्नुहुन्छ, ओके कमै नै बोल्नुहुन्छ प्रायः जसो।
कति दुःख भएको थियो सुटिङ गर्दा।
गीतको विषयमा चाहिँ बोलिदिनुहोस् न, यो गीतको विषयमा।
यो गीत त राम्रो छ।
यो
हजुर,
सकियो यो गीत
कसरी अफर गर्नुभएको थियो ल के, अब कसरी अफर गर्नुभएको थियो तपाईँलाई, अथवा तपाईँसँग कसरी आइपुग्यो?
नन्दु दाइले नै भन्नुभएको थियो, त्यही हो।
ए हजुर,
त्यही हो, आयो खेल्यो सकियो।
अनि आएँ, खेलेँ, नाचेँ, गएँ, अनि गीत चल्यो, त्यही हो।
है कतिको यो भाग्यमानी सोच्नुहुन्छ कि आफूले आफूलाई, जुन पनि प्रायः गीतहरू तपाईँको राम्रै चलेका छन् कि होइन, हिट नै छन्, टिकटकमा त सुपर हिट नै हुनुहुन्छ, गीतहरू पनि सुपर हिट नै दिनुभएको छ होइन, प्रायः जसो गीतहरू राम्रै छन्। कसरी लिनुहुन्छ यो सफलतालाई चाहिँ
कसरी लिने हो?
यसै गरी?
नामै सफलता छ क्या। जुन भनेपछि जुन नभइकन यो पृथ्वी लगभग अब असम्भवै छ, त्यही भएर जुन भएपछि सकियो होइन त।
ओहो,
ओके, अब यो कलाकार क्षेत्रमा यति धेरै हाइप लिँदै गर्दाखेरि अलिक कमै बोल्नुभयो क्या, मेरो जवाब मेरो एन्सर पनि त्यति धेरै कमै दिने कि उहाँले भने जस्तो एक शब्दमै पुरै भ्याइदिनु हुँदो रहेछ
उहाँ त एकदम थोरै बोल्नु
होइन, त्यस्तो भाग्यमानी नै त होइन।
होइन।
अब राम्रो काममा सम्झेपछि राम्रै त हुन्छ के अरे, होइन दिदी?
सुरुमा सम्झौँ न, सुरुमा जस्तो तपाईँलाई पहिलो म्युजिक भिडियोमा काम गर्दै गर्दाखेरि टिकटकहरूमा त हिट नै हुनुहुन्थ्यो, तपाईँले माया गर्न दर्शकहरूले, तपाईँ आफ्नै छुट्टै फ्यानहरू त हुनुहुन्थ्यो नि, यद्यपि म्युजिक भिडियोमा चाहिँ तपाईँलाई कसरी अफर गर्नुभयो क्या तपाईँलाई त्यो पल सम्झिँदाखेरि चाहिँ
खै
बिर्सिगएँ
कसले सम्झिनु भएको थियो सुरुमा,
बसन्त विश्वकर्मा दाइले सम्झिनु भएको थियो, एउटा राम्रो गीत छ गर्नुपर्छ ल भन्नुभएको थियो।
के भनेर सम्झिनु भएको थियो?
अनि मैले पनि एकचोटि ट्राई गरौँ न त, राम्रै गीत भयो भनेर गरेँ, अनि राम्रो पनि भयो। दाइलाई धेरै धेरै धन्यवाद, उहाँले गर्दा नै मैले यति राम्रो राम्रो कामहरू गर्न पाएँ, आफ्नो कला देखाउन पाएँ। Thank you so much Basantji.
गला
कला भनेछु,
ए ए
उहाँ कराउनु पनि हुन्छ है, रिसाउनु पनि हुन्छ।
त्यही भएर मलाई केही नसोध्नु कि।
होइन, मैले गला सुनेर हो।
तपाईँ एकदम धेरै कतिको रिसाउनु चाहिँ कतिको हुन्छ?
रिसाउन त रिसाउनु न
ए झर्किन चाहिँ हुन्छ।
अलिअलि
झर्किने लास्ट हो, लास्ट
त्यो सुटिङ सेटतिर अलिकति सेयर गरौँ, सुटिङ सेट चाहिँ जुन चाहिँ कस्तो हुनुहुन्थ्यो कि तपाईँ उपस्थित हुनुभएको थिएन?
उहाँ त यही बानी नै यही हो।
ए
टेक हुँदा चाहिँ आफ्नो मजाले काम गर्ने, त्यसपछि यता आएपछि उही झर्किने त हो नि, उहाँको कामै झर्किने हो।
ए हो, त्यस्तो धेरै झर्किनुहुन्छ?
झर्किन नबारे होइन, यसो अलिअलि भोक लाउँदा हो।
अलिक भोकाउनु भएको छ अहिले?
अहिले त खाइसकेँ।
ए अघि नै हो, यहाँ अब सुरु नै भएको छैन, हाम्रो सकिएको थिएन, उहाँ गएर खाएर आएर अहिले बल्ल बोल्न सक्नु भएको
ए हजुर, इनर्जी ल्याउनु भएको। ओके, साथै चाहिँ अब लक्की भन्नुभयो अथवा भनौँ न उहाँ जुनाजी जस्तो तपाईँको गीत पहिलो त नभनौँ, जस्तो तपाईँको गीतमा अलि धेरै राम्रो यो हाइप क्रिएट गर्नलाई चाहिँ उहाँसँगको काम सहकार्य अलिकति मिलेको छ, जुरेको छ भनौँ होइन। अनि अलिक कम बोल्ने मान्छेलाई धेरै बोल्ने बनाउनु पर्दैन?
अब मलाई त बहिनी थोरै बोलेकै मनपर्छ के, उसले सबै कुराको एन्सर एउटै एउटै उसमा शब्दमा सकिन्छ अनि त्यही रमाइलो लाग्छ।
ए हो,
छ। बोल्ने टाइम पनि हुँदैन उसँग धेरै, अब प्रायः सुटिङ हुन्छ।
तर जे छ राम्रो छ, सबैको आफ्नो स्वभाव हुन्छ होइन।
आज पनि थियो सुटिङ, क्यान्सल गरिदियो।
उहाँ चाहिँ धेरै बोल्नभन्दा नि काम गरेर देखाउने कलाकार मध्येमा पर्नुहुन्छ होइन।
भोलि ज्ञान दाजुले म्यासेज
त्यसैले मलाई चाहिँ उहाँ थोरै बोलेको पनि एकदम मनपर्छ।
रोलमा करा तिमीहरू। ओके
त्यही नै हो, थोरै बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ, त मलाई चाहिँ रमाइलो लाग्छ उहाँ बोलेको चाहिँ।
ओके,
भ्याइयो।
भ्याइएको छैन। ओके, अब जस्तो
आउन आउन लाग्यो के क्वेसन?
दाइलाई
सञ्चारकर्मी एउटा सुरुवातीको फेज थियो, अहिले यहाँसम्म आउँदाखेरि त्यो सङ्घर्षकालीन यात्राहरू धेरै पछि सफलता क्रिएट पाउनु भएको हो, अहिले आएर चाहिँ सफल भएँ भन्ने लाग्छ लाग्दैन तपाईँ आफूले आफूलाई?
म अझै सफल भएको छैन, मैले त धेरै गर्न छ अझै। यो साङ्गीतिक क्षेत्रमा अलिअलि मलाई दर्शकले चिन्ने अवसर मात्र पाउनु भएको, मैले यत्तिकैमा मैले दुःख गर्न सङ्घर्ष गर्न छोडेँ भने त फेरि म यहाँभन्दा अगाडि बढ्नै सक्दैन। यो सफलता त एक किसिमको भएकै छ, अझै सफल हुनु छ, अझै गीत सङ्गीतमा मैले केही गर्नु छ, त्यही नै।
ओके, अब आज यो पोखरा यो गीतको त छँदैछ, यसले पनि धेरै राम्रो प्रतिक्रिया पाइरहेछ। तपाईँले अलिक बढी चिनिने भनेको चाहिँ अथवा तपाईँ आउने बित्तिकै अलिक बढी चाहिँ ढले ढले नै आउँछ होइन, अनि कतिजनालाई चाहिँ ढलाउन सफल भएँ जस्तो लाग्छ पोजिटिभ रूपमा क्या, सकारात्मक रूपमा, जुन तपाईँको सङ्घर्षकालीन यात्रामा सफलता नपाएको क्षणहरूमा त्यो सम्झिँदाखेरि र अहिले यो जुन ढले ढले गीत आइसके पश्चात जुन सफलताहरू पाइरहनु भएको छ, कतिलाई चाहिँ ढलाएँ जस्तो लाग्छ?
दाइ त जानुभयो त।
अब धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो होइन। मैले सोचेको पनि थिएन कि अब म त ढले ढले गीत अब 100 मिलियन क्रस हुन्छ, पुग्छ भनेर मैले सोचेको पनि थिएन। यस गीतका सर्जक आदरणीय दाई नेत्र अर्याल दाईले शब्द गर्नुभएको छ, आदरणीय दाई खेम छेन्चुरले लय गर्नुभएको छ। उहाँहरूको सिर्जनाले गर्दाखेरि नै यो क्षेत्रमा म स्थापित हुने अवसर मिल्यो, एउटा दर्शक श्रोतालाई चिन्ने अवसर मिल्यो। र पछिल्लो समयमा चाहिँ मेरो प्यारो भाइ नन्दु परियार भाइसँग चाहिँ म धेरै सिर्जनामा जोडिएको छु। योभन्दा अगाडि पनि हामीले केही गीतहरू गरेको थियौँ र यो गीत पनि राम्रो भयो र अझै पनि हामीहरू भाइसँगको सिर्जनाहरू अझै पनि बजारमा आउन बाँकी नै छ। सबैले रुचाइदिनु भएको छ हाम्रो टिमवर्क होइन, अझै पनि माया गरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको साथ को जहिले हामी भोको नै हुन्छौँ, त्यही नै हो।
जुन चाहिँ अब कामहरू राम्रो ल्याउनु भएको छ, गर्नुभएको छ, तर त्यति धेरै सामाजिक सञ्जालका अन्तर्वार्ताहरूमा चाहिँ देखिनुहुन्न नि हजुर। नदेखिनुको रिजन चाहिँ मन पर्दैन अथवा नबोलाउनु भएको?
त्यस्तो केही नै होइन,
सक्यो आन्सर, त्यस्तो के होइन,
अन्तर्वार्ता दिन मन लाग्छ लाग्दैन हजुरलाई?
अलिअलि
सकियो।
के भन्ने हो त।
एक शब्दमै एन्सर सक्यो।
ओके, अब तपाईँको त्यो तपाईँको फ्यानहरूले हुन्छ अथवा यद्यपि कसले हुन्छ होइन, तपाईँको एकदम फेक आइडीहरू धेरै हुन्छन् क्या, टिकटक त्यस्तै हुन्छन्, फेसबुकहरू त्यस्तै हुन्छन्, त्यसले के असर गरेको छ नि तपाईँलाई यो? किनभने मैले अघि भर्खर पनि हेर्दै थिएँ क्या, जुना विश्वकर्माको फेसबुक कस्तो रहेछ, कति रहेछ अथवा उहाँको फेसबुक कुन रहेछ भनेर हेर्दाखेरि यति धेरै आयो कि टिकटक पनि त्यस्तै छन्। त्यसले चाहिँ तपाईँलाई त्यस्तो केही असर गरेको छ कि छैन?
असर त त्यति गरेको छैन, मायाले नै होला, तर त्यो चेपाइदिई चाहिँ नगरिदिनु होला, राम्रो प्रचार प्रसार गरिदिएको राम्रै हो।
किनकि तपाईँको प्रोफाइलमा त्यहाँ पनि फलोवर्सहरू धेरै हुनुहुन्छ क्या, तपाईँको नाम राखेर र विभिन्न पोस्टहरू पोस्ट गर्नुहुन्छ, एआई पोस्टहरू बढी छन्, अरूको तपाईँको बडी राखेर अरू तपाईँको फेस राखेर अरूको बडी पार्टहरू राखेर होइन अलिक धेरै गर्नुहुन्छ, त्यसले चाहिँ त्यस्तो चाहिँ कतिको तपाईँ फलो गर्नुहुन्छ त हेर्नुहुन्छ आफ्नो कुराहरू?
अहिले त एआई त कति आएको थियो विदेशको घुमिया घुमे
त्यो त अन्त नि त्यस्तो गरिदिनु भएको रहेछ, नगरिदिए भए नि हुन्थ्यो। अनि साइबर ब्युरोमा गएर पनि रिपोर्ट पनि गरेको।
ए गर्नुभयो?
हजुर, अब राम्रो गरिदिए त गर्थेन के अरे, अब जे पायो त्यही गरेपछि जानै पऱ्यो, अब आफ्नो नि इज्जत हुन्छ, त्यही भएर त्यस्तो गरिदिनु भएको छ भने पनि प्लिज नगरिदिनु होला, त्यही हो।
त्यही थियो। ओके, त्यस्ता नकारात्मक कमेन्टहरू, म्यासेजहरू त्यस्ता पनि आउँछन्, आएका छन्?
मलाई त कसैले त्यस्तो गर्नुहुन्न, राम्रै गर्नुहुन्छ, तर त्यो फेक आइडीमा चाहिँ गर्नुहुन्छ, म होइन के अरे हुन त, त्यो पनि अलिअलि त दिल दुख्छ।
ए हो। है, साइबर ब्युरो नै जानुपर्ने अवस्था आयो होइन?
जानै पऱ्यो क्या त नि, त्यस्तो गरेपछि जानु पर्ने त।
अन्त
हो त।
कतिको दुःख लाग्छ क्या यस्ता यस्ता कुराहरूले?
दुःख त अब खासै त लाग्दैन, अब आफूले गल्ती गरे भए पो दुःख लाग्थ्यो त, अब अरूले गरिदिएको हो, अब थाहा नहुनेले त भन्नुहुन्छ के अरे, म होइन हौ भनिदिन्छु, त्यही हो।
अन्त जस्तो नेगेटिभ कमेन्टहरूको अथवा यस्ता कुराहरूले चाहिँ त्यो फेस गर्नु परेर ओहो कलाकारिता क्षेत्र चाहिँ मेरो लागि होइन रहेछ भन्ने खालको त्यस्ता अवस्थासम्म पुग्नु पऱ्यो कि परेन?
त्यस्तो त पाएको छैन, अब कलाकार भएपछि अलिअलि त खप्नै पऱ्यो के अरे, केही भएको छैन।
पऱ्यो अन्त कतिको जस्तो अहिले पछिल्लो समयमा चाहिँ म्युजिक भिडियोमा यति धेरै व्यस्त हुनुहुन्छ, म्युजिक भिडियोको अफरहरू कतिको आउँछ अहिले चाहिँ?
आएरै त गराइछु।
अच्छा, यदि राम्रै हुनुहुन्छ सिनेमा ठुलो पर्दामा पनि तपाईँलाई चाहिँ पक्कै पनि अब केही वर्षपछि देख्न पाइएला होइन, त्यो देखाउँ त्यो शुभकामना पनि छ, तर त्यतातिर लागौँ भन्ने चाहिँ छ कि छैन, अथवा फिल्म खेलौँ अभिनय गरौँ भन्ने चाहिँ
अझै होला खालि।
अब उहाँसम्म पुग्ने त अलि खासै क्षमता त भएको छैन होला, तर क्षमता छ भन्ने सम्झै गर्छु।
होला? ए गर्नुहुन्छ, अफर आयो भने ठुलो पर्दामा अथवा फिल्ममा पनि अभिनय गर्नुहुन्छ
अब राम्रो काम आयो भने त कसले गर्दैन र, त्यही हो।
होइन? एकदम धेरै मनपर्ने नायक को हुनुहुन्छ तपाईँलाई मनपर्ने, अथवा कोसँग चाहिँ यो नायकसँग चाहिँ यो हिरोसँग चाहिँ अभिनय गर्न पाए हुन्थ्यो अथवा डेब्यु गर्न पाए भन्ने हुन्थ्यो, त्यस्तो कोही हुनुहुन्छ?
त्यस्तो फल्नासँग डेब्यु गर्न पाए हुन्थ्यो भनेर त सोचेको छैन। स्टोरी राम्रो भयो भने अब केमिस्ट्री मिल्यो भने जसो पनि गर्ने, राम्रो एक्टर भयो भने हजुर अँ गर्ने।
गर्ने त्यो चाहिँ प्लानमा हुन्छ, आयो भने गर्नेवाला हुनुहुन्छ। ओके, गर्नुपर्छ। ओके शान्ताजी, अब दिन प्रतिदिन यति राम्री राम्री बन्दै जानुभएको छ क्या होइन? आजभन्दा अगाडिको प्रेसमा पनि प्रेस मिटमा देख्दाखेरि राम्री हुनुहुन्थ्यो, आज देख्दा झन् राम्री हुनुहुन्छ, अर्कोपल्ट देख्दा झन् राम्री नै हुनुहुन्छ, डेफिनेटली हुनुहुन्छ होला। यो राम्री हुनुको राज के हो?
यस्तो राम्रो आँखाले हेऱ्यो भने संसारमा नराम्रो भन्ने कोही पनि हुँदैन है। तपाईँले मलाई राम्रो नजरले हेरिदिनु भयो अनि म यस्तो नराम्रोलाई पनि तपाईँले राम्रो देखाइदिनु भयो होइन।
तपाईँ नराम्री हुनुहुन्छ?
त्यो सबै नजर तपाईँको नजरमा भर पर्ने कुरा हो। हामीले राम्रो आँखाले हेऱ्यो भने संसारमा नराम्रो भन्ने चिज केही पनि हुँदैन, कोही पनि हुँदैन, सबै राम्रो देखिन्छ।
छैन।
त्यही हो।
ओके, हामीले त राम्रो आँखाले हेऱ्यौँ, तर एकदमै धेरै स्पेसल राम्रो आँखाले हेर्ने त्यस्तो कोही मान्छे पाउनु भएको छ कि छैन?
हजुर, त्यो चाहिँ पाएको छैन। अब त्यो चाहिँ खन्नुपर्छ, अब
आज खुलाइदिनुहोस् क्या, आज एक निर्धक्क भएर खुलाइदिनुहोस्। ए
खन्नुपर्छ।
अझै अरे बाहिरबाट अझै भन्दै हुन्छ भने अहिलेसम्म खोज्नु भएको छैन?
होइन, त्यो उहाँले अझै कुन अर्थमा भन्नुभयो मलाई थाहा भएन, तर अब म चाहिँ अब यो गीत सङ्गीतकै दौडानमै चाहिँ म दौडिरहेको छु होइन।
म चाहिँ खोज्दैछु।
अब त्यति अरू चाहिँ अब के भन्छन्, अब दायाँ बायाँ यताउतिमा मैले खासै त्यो टाइम दिनै सकेको छैन।
ओके, हामीले चाहिँ प्रश्न राख्छौँ क्या, जस्तो तपाईँहरूलाई पनि सोध्नुहुन्छ होला तपाईँहरूको फ्यानहरूले होइन, कलाकारहरूको चाहिँ उहाँको स्ट्याटसहरू के के छन् होइन, बिहे गर्नुभएको छ कि छैन, के रहेछ, अथवा बिहे गर्नुभएको छ भने बालबच्चाहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने हुनुहुन्छ क्या।
हजुर।
शान्ताजी हजुरको पनि खोजिरहनुहुन्छ क्या, बिहा चाहिँ गर्नुभएको छैन उहाँले भन्नुहुन्छ, बिहा त पक्कै गर्नुभएको छैन, तयारीमा चाहिँ हुनुहुन्छ कि अथवा के छ?
छैन, बिहे भएको छैन। तयारी त मैले 20 वर्षदेखि नै गरेको हो बिहे गर्ने, तर लगन नै आएको छैन।
अहिले 22 पुग्नुभयो।
अहिले 22 पुगेँ। अब बिहे भन्ने कुरा चाहिँ लगन नआइकन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ एउटा कलाकारले, जस्तो अविवाहित कलाकारहरूलाई चाहिँ यो बिहेको कुराहरू आइरहँदाखेरि प्रश्नहरू गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको फिल हुन्छ क्या? आज तपाईँको प्रश्न मैले गरेँ क्या, आफूलाई चाहिँ कस्तो लाग्दो रहेछ कि यो यस्तो कुराहरू आउँदै गर्दा?
अब यस्तो झ्याप्प चाहिँ अब कसैले यसो भेट्दाखेरि ल अब चाहिँ एकदमै ढिला भइसक्यो, बिहे गर्नुपर्छ भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ, धेरैले चिन्ता पनि गर्नुहुन्छ। अब एउटा हुर्किसकेको छोरी मान्छेलाई चाहिँ अब घरबार होस् भन्ने एउटा साथी सर्कललाई पनि हुन्छ, अब घर फ्यामिलीलाई पनि हुन्छ, सबैलाई हुँदो रहेछ। अब सबैले बिहे चाहिँ गर्नुपर्छ भन्दा चाहिँ अब म त बिहे त भर्खरै गर्छु कि जस्तो हुन्छ, अनि त्यसपछि म त बिर्सिन्छु।
घर परिवारलेबाट चाहिँ अलिक प्रेसर छ बिहेको हजुरलाई?
मलाई छैन त्यस्तो, घर परिवारबाट बिहे नै गर्नुपर्छ, तैँले बिहे नै तेरो लागि सबभन्दा इम्पोर्टेन्ट बिहे नै हो भन्ने खालको कुरा चाहिँ गर्नुहुन्न। उहाँ पनि वेटिङमा चाहिँ हुनुहुन्छ, यसले कस्तो खालको केटासँग बिहे गर्छ होला, कस्तो हेरेको छ होला कि छैन होला कि भन्ने चाहिँ उहाँहरू चाहिँ एकदमै पर्खेर बसिरहनु भएको छ। त्यो छिट्टै पुरा होस्।
ओके, अब जुनाजी अगाडि हुँदाखेरि यो प्रश्न कता कता नै आउन सक्छ, किन नसोधेको होला भन्ने पनि हुन्छ है धेरैजना दर्शकहरूलाई।
कति देश
बहिनी त सानै छ।
रिलेसन स्ट्याटस के छ होइन, रिलेसन स्ट्याटस के छ भनेर सोध्नुभयो भने हजुर के भन्नुहुन्छ?
केही नै भन्दैन, छैन
के छैन यस्तो प्लानिङहरू के हुनुहुन्छ कि अथवा त्यस्तो केही
प्लान त छैन, अब भर्खर त फ्युचरको प्रोसेसमा छौँ, के के हो त्यही हो।
हो नि, यस्तो राम्रो भइरहेको छ होइन।
के हो र?
ओके, तपाईँलाई चाहिँ अब यो सामाजिक सञ्जालका कुराहरू गर्दाखेरि चाहिँ कतिको यस्ता म्यासेजहरू आए तपाईँलाई चाहिँ मलाई तपाईँ राम्रो लाग्छ, ए तपाईँ हुन्छ भन्नुभयो भने म तपाईँसँग विवाह गर्न तयार छु भन्ने यस्ता कुराहरू आउँछन् क्या कलाकारहरूमा चाहिँ, तपाईँलाई चाहिँ यस्ता आयो कि आएनन्?
खै नि म त हेरेको छैन भाइ,
आफै कस्तो त।
मतलब है तपाईँ राम्रो लाग्छ बिग फ्यान भन्ने त सुनेको छु, बिहे गर्छु भनेर त्यसरी आएको त थाहा पाएको छैन के अरे, आयो भने हेरौँ ल।
ओके, एउटा क्वेसन तपाईँले मन नपरे पनि मलाई सोध्न मन लाग्यो कि तपाईँ चाहिँ एउटा स्कुल लेभलमा हुन्छ अथवा बाल्यकालीन अवस्थामा चाहिँ कोहीसँग प्रेममा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थिएन हौ, के के सोधेको छ,
त्यही भएर त सोध्छु भनेको त।
नसोध्नु त्यस्तो।
ल ओके, न सर हजुरलाई चाहिँ उहाँ चाहिँ जुनाजीको चाहिँ त्यो जस्तो हुनुहुन्न भन्नुभयो नि होइन, तपाईँलाई चाहिँ के लाग्छ उहाँको व्यवहारहरू हेर्दाखेरि चाहिँ?
होइन, यस्तो छ, अब यति यति धेरै राम्रो काम गर्ने मान्छेको अभियसली फ्यानहरू त हुनुहुन्छ नै होइन।
ओके,
म पनि बहिनीको ठुलो फ्यानै हो, तर यसरी बिहे गर्छु भन्न आँट गर्नलाई त्यो धेरै कुराहरू सोच्नुपर्छ होइन।
म पनि त्यही त
झ्यापै बिहे गर्छु भन्न अलिक गाह्रै हुन्छ होइन। म तपाईँलाई माया मन पराउँछु, तपाईँको म धेरै ठुलो फ्यान हो भन्दै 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 बिस्तारै बिस्तारै खुड्किला पार गर्दै गर्दै गएर भन्न सजिलो छ होला। सिधै बिहे गर्छु तपाईँलाई मन पऱ्यो भन्न त गाह्रो छ। त्यस्तो छैन जस्तो लाग्छ। बहिनीको देख्नुभयो, उहाँको एक जवाफमै मान्छेले कहिले जिन्दगी म्यासेज गर्ने आँटै गर्दैन होइन, उहाँको जवाब नै त्यस्तो आउँछ। त्यही भएर त्यो छैन बहिनी, किनकि अहिले राम्रो काम गरिराख्नु भएको छ होइन। अब उहाँलाई फुर्सद पनि छैन होला बिचरा, दिनकै सुटिङ थियो, आज पनि सुटिङ थियो बिचरा, यो कार्यक्रमको लागि उहाँले क्यान्सल गर्नुभयो। लगातार सुटिङमै हुनुहुन्छ। त्यतातिर अहिले सकेसम्म ध्यान दिनु भएको छैन जस्तो लाग्छ, किनकि उमेर पनि भर्खरै सानै हुनुहुन्छ, काममै व्यस्त भए जस्तो फिल हुन्छ मलाई, किनकि दिनकै बहिनीका कामहरू आइरहेको हुन्छ, दिनकै सुटिङमा छु भन्ने पोस्टहरू आइरहेको हुन्छ। त्यसरी त्यतातिर बहिनीको अहिले ध्यान छैन। ध्यान आयो भने जवाब तपाईँले थाहा पाइसक्नुभयो, त्यो नै हो।
थाहा यो सफलताको खुड्किलो पार गर्दै गर्दाखेरि यस्ता कुराहरू नआएकै राम्रो हुन्छ अहिलेको लागि चाहिँ होइन। ओके, अब गायिका नै भइसकेपछि त गीत त सुन्नै पर्छ होला, सुन्न सकिन्छ सम्भव भएसम्म?
सकिन्छ।
सकिन्छ? सुनौँ न।
अब पोखरा पृथ्वी चोकीमा कै गीतको हामी सेलिब्रेसनमा छौँ। अब यो गीत नगाउने भने त अधुरो अपुरो हुन्छ। एक टुक्का म गाउँछु अनि एक टुक्का चाहिँ हाम्रो नन्दु परियार भाइले गाउनुहुन्छ, अनि जुनाले एक टुक्का गाउनुहुन्छ।
जुनाले एक टुक्का।
हामी जुनाको स्वर पनि सुन्न चाहन्छौँ। सुनेपछि मेरो नाउँ ढल्यो केटो ठाउँको ठाउँ, सुनेपछि मेरो नाउँ ढल्यो केटो ठाउँको ठाउँ, पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। यता भाइको पालो।
तपाईँलाई यो ए ओके
सिङ्गल नै छु म अझै, आँट मौका छ अझै, पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटी छैनन् रे होसैमा, ए कति केटी छैनन् रे होसैमा। Thank you. लगाउनुहोस् यत्तिकै अलिकति अलिकति गाउनु न।
ए जान्दैन हौ।
ओके, तपाईँ यो ढले ढले पनि गीत सुन्नैपर्छ एउटा ढुक्का। यो केटा ढले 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 भन्ने वर्ड चाहिँ एकदमै चाहिन्छ अथवा ढलन र खप्पी सुनिन्छ तपाईँहरू त?
एकदम थापिरहेछ। त्यस्तो होइन के, त्यो शब्द नै एकदमै सबैले रुचाइदिनु भएको, अलिकति युनिक शब्द भएर पनि होला। अन्त ढले भन्ने शब्द त पुरानै शब्द हो, तर गीत सङ्गीतमा चाहिँ अलिकति नयाँ नै मानिन्छ नि त, त्यही भएर रुचाइदिनु भयो होला।
अलिअलि सुनौँ न त।
ए मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली मै, चत्तेरीका साइली मै, म त ढले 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 ढले, ए म त ढले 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 ढले।
म त ढले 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 ढले।
Thank you.
Okay, हामी अन्तिम अन्तिममै छौँ। केही छ अन्तिममा? घुसघुस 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 गर्ने।
अन्तिममा त thank you भन्ने होला नि।
ओके, हजुरको अन्तिममा केही छ?
धेरै धेरै धन्यवाद, हाम्रो यो कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म निस्क्यौँ।
हाम्रो टिमलाई असाध्यै माया गर्नुभयो। पोखरा पृथ्वी चोकैलाई आज छोटो समयमै 1 करोड भ्युज पुर्याइदिनु भयो। यहाँहरू दर्शक श्रोताहरूलाई अत्यन्तै सम्मान छ। यो गीतसँग जोडिनु हुने सम्पूर्ण सर्जकहरू, सम्पूर्ण आर्टिस्टहरू, सम्पूर्ण वाद्यवादकदेखि लिएर स्टुडियो सबैजनालाई एकदमै सम्मान छ। र हाम्रो छवि सरलाई विशेष सम्झिरहेका छौँ हामीले यहाँबाट। र हाम्रो यो गीतलाई असाध्यै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। हामी यो यस्तै गीत फेरि पनि छिट्टै नै बजारमा ल्याउँदैछौँ, यही तयारी गर्दैछौँ। त्यो गीत पनि त्यस्तै माया गरिदिनु होला। हाम्रो पुनः टिम नै त्यही टिम नै हुनेछ। र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
के हो, केही छ जुना अन्तिममा?
त्यही हो, thank you. अब आउने गीतहरूलाई पनि यस्तै नै माया गरिदिनु होला, हामीले यस्तै सेलिब्रेसन गर्न पाऊँ। धन्यवाद।
ल अब त्यही हो, भाइ बहिनीले भनिसक्नु भएको छ। स्पेसल्ली अब हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। अब पृथ्वी चोकैमा गीतलाई आदरणीय दर्शक श्रोताहरूले धेरै मन पराएर करोड क्लबमा पुर्याइदिनु भएको छ। अब हाम्रो टिमको फेरि पनि गीतहरू आउने नै छन्, सबै गीतलाई माया गरिदिनु होला र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
सफलताको शुभकामना।
Thank you.